मेरो बच्चा लिएर गए, कोही छ छोपिदेऊ न। मेरो बच्चा लिएर गए आइमाईले, लौ न छोपिदेऊ। लिएर गए, छोपिदेऊ न कसैले छोपिदेऊ। आइमाईले मेरो बच्चा लिएर गए, लौ न छोपिदेऊ।
सक्कली र नक्कली चिन्ने भन्ने कुरा त्यति सजिलो हुँदैन, बुझ्यौ? यो कुनै चानेचुने कुरा होइन, बुझ्यौ?
म त आँखा चिम्म गरेर पनि बताउन सक्छु कुन नक्कली हो कुन सक्कली हो भनेर। त्यसैले त उहाँ महाराजले मान्नुहुन्छ मलाई।
त्यसो हो भने म पनि आँखा बन्द गरेर नक्कलीलाई सक्कली मान्छु।
ल ल भन त, त कसरी गर्न सक्छस् यो?
कसरी भने म जब साँझ परेपछि निदाउँछु, निदाएपछि यसरी आँखा बन्द हुन्छ अनि सपना देख्छु। जति बेर सपना देखिन्छ त्यति बेरसम्म त त्यो सक्कली भइदिन्छ, उठेपछि नक्कली। अनि भएन त आँखा बन्द गरन्जेल नक्कली वस्तु सक्कली।
त्यस्ता जाबा कुरा गर्छ यार। सपना देखेर मैले पनि नक्कली र सक्कली छुट्याउने काम गर्न सक्दैन र?
अरे मैले कतिखेर भने कि तैँले यसो गर्न सक्दैनस् भनेर? मैले त यति मात्र भनेको हो, सक्कली र नक्कली छुट्याउन अलिकति दिमाग पनि चाहिन्छ भनेर।
यसको मतलब तैँले मेरो दिमाग छैन भन्न खोजेको?
पख पख पख, यस्तो साँचो कुरा पनि मैले भन्छु होला।
तैँले सबैको अगाडि मेरो बेइज्जत गर्न खोजेको?
हेर त, हेर के को हल्ला हो, हेर त केटा, जाऊ त।
के भयो के भयो, किन दुग्रेको?
हेर्नु न भाइ, यो आइमाईले मेरो बच्चा लिएर दुगुरी।
होइन होइन भाइ, यो बच्चा मेरो, यो आइमेले त्यसै मेरो बच्चा भनेछ।
ल ल तपाईँहरू चुप लाग्नुहोस्, यो कुराको निर्णय हाम्रो मुखिया बाले गर्नुहुन्छ। हिँड्नुहोस्।
मुखिया बा जिन्दाबाद, हिँड्नुहोस्।
होइन किन रोएको, किन रोएर हिँडेको तिमी, के भयो?
हेर्नु न यो मेरो बच्चा मबाट यिनले खोस्न खोज्दैछ मेरो बच्चा। दाइ भनिदिनु न, बरु तपाईँको खुट्टा ढोग्न परे ढोग्छु दाइ मैले।
हेर्नु न मुखिया साहब, यो बच्चा मेरो हो। यो आइमाईले मेरो बच्चा लिएर हिँडिगयो। ले मेरो बच्चा,
ए पख पख पख, यो कुरा के हो?
मेरो बच्चा त्यहाँ मेरो, अझ मेरो बच्चा।
मेरो हो, मेरो
पख पख, पहिला सम्पूर्ण कुरा के हो त्यो त बताऊ, कुरो त बुझ्न पर्यो। म त केही सोच्नै सकिरहेको छैन।
कुरा यो हो कि बच्चा एउटा, आमा दुईवटी, कुरा त उही सक्कली र नक्कलीको। अब ओरिजिनल र डुप्लिकेट छुट्याइदिन पर्यो, कुरा यति हो।
ओरिजिनल र डुप्लिकेट
अँ
त मलाई केही थाहा छैन। यो बच्चा मेरो हो, खै मलाई दे, ले मेरो बच्चा।
मेरो मेरो बच्चा हो,
हुन्छ तेरो बच्चा, यो बच्चा मेरो हो, कहिले मलाई दे बच्चा, ले मेरो बच्चा।
मेरो बच्चा हो यो। हेर्नुहोस्, देख्नुभयो तपाईँहरूले, यो आइमेले मेरो बच्चा कसरी खोस्न खोजिराखेछ।
मुखिया साहब, यो बच्चा मेरो हो।
लौ न नि, यो आइमेलाई यहाँबाट हटाइदिनु न, मेरो बच्चालाई चोरेर लान खोजेछ के, मेरो मुटुको टुक्रालाई। मेरो बाबु, मेरो मुटुको टुक्रा।
ओहो, यो त बडा ठुलो समस्या पो भयो त। ल सब बस त ठाउँ मिलाएर बसेर कुरा गरौँ। होइन, यो दुवै आमाले एउटा बच्चालाई मेरो बच्चा हो मेरो बच्चा भन्छन्, होइन? छुट्याउनै गाह्रो भयो त, कुन नक्कली हो कुन सक्कली हो। एटी मुर्गे
हजुर,
यता त। होइन, तैँले त अनुहार हेरेर कुन सक्कली हो कुन नक्कली हो छुट्याउँछु भन्थिस्। ल छुट्या त, यी दुईटा मध्ये कुन चाहिँ यो बच्चाको सक्कली आमा हो कुन चाहिँ नक्कली आमा हो, ल छुट्या त।
कुरा त्यस्तो पो हो।
त यो विषयमा चुप लाग भाइ। तपाईँ भन्नुहोस् त, खासमा भएको चाहिँ के हो?
हेर्नुहोस्, म यही पल्लो गाउँमा बस्छु। बिहान बेलुकी अर्काको खेतबारीमा काम गरेर जीवन निर्वाह गरेकी छु। आज बिहान खेतमा जाने बेलामा हिँड्नै लागेको थिएँ, यो आइमै मेरो घरमा आई। बाबु नुनु गरिदेऊ न।
बहिनी एक अम्हारा पानी दिनु न, साह्रै तिर्खा लाग्यो।
ल ल हुन्छ, आउनुहोस्, बस्दै गर्नुहोस् न, म पानी ल्याइदिन्छु। ए तिमीले के गरेको? रुक त, ए रुक त, तिमीले के गरेको यस्तो? मेरो बच्चा लिएर कहाँ जान लाग्यो तिमी? यो मेरो बच्चा हो, प्लिज मुखिया साहब, मेरो बच्चा यो आइमाईजीबाट फिर्ता दिनुहोस् मलाई। म यो बच्चा बिना बाँच्न सक्दिनँ। यो बच्चा म चाहिँ पाएन भने म यो सबैको अगाडि आत्महत्या गरिदिन्छु। प्लिज।
पत्ता लाग्यो मुखिया साहब, दुधको दुध पानीको पानी।
कस्तो पानी हँ? अब नदीको पानी, कुवाको पानी, आँखाको पानी कि नाकको पानी?
ओए तँ चुप लाग त, सधैँ मजाक गरिरहन्छ। हेर्नुहोस् मुखियाजी, यो बच्चा यिनकै हो, यसमा कुनै शङ्खै छैन।
त्यसो भए यो बच्चा यिनैलाई देऊ न त।
नाइ नाइ दिन्न, यो मेरो बच्चा हो। यो आइमाईले मेरो बच्चा लानुको लागि नाटक गरिछ, मै मेरो बच्चा दिन्न। यो आइमाई बच्चा चोर आइमाई हो। यो मेरै बच्चा हो। म यतै नजिकैको गाउँमा बस्छु। म अटो रिक्सा चढेर यतै आउँदै थिएँ।
आहा, कति राम्रो बच्चा होला, हिराको टुक्रा जस्तै, आँखा पनि ठ्याक्कै उस्तै, मान्छे पनि ठ्याक्कै उस्तै, कपडा पनि उस्तै, कति राम्रो बच्चा हो। मलाई त तपाईँको बच्चा एकैछिन लिन मन लाग्यो, दिनुहोस् न, म काखा लिन्छु।
लाउनु नि त लिनु।
अल्ले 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 बाबा।
घरमा को को हुनुहुन्छ?
हाम्रो घरमा ए अहिले त कोही छैन, एउटा बाबु थियो, त्यही पनि मलाई छोडेर मामा घरमा गएर बसेको छ है।
हजुर।
ल बहिनी, 6 नम्बर चोक आयो, झर्नुहोस्।
ल बहिनी तपाईँ यहीँसम्म रहेछ के अरे, ल्याउनुहोस् मेरो बच्चा। गफ गर्दै आउँदा त रमाइलो भएको थियो के अरे, अब तपाईँको झर्ने टाइम आएछ, दिनु बच्चा। ओइ मेरो बच्चा कहाँ लगेको, ल्याउ यता।
यो तेरो बच्चा होइन, मेरो बच्चा हो। आजदेखि यसको म आमा र यो मेरो छोरा।
तिमी यो के भनेको मेरो बच्चालाई? मेरो बाबु हो यो।
तिम्रो होइन, म सही भनेको, यो बच्चा मेरो हो।
मेरो बच्चा खुर्क्क देऊ, नराम्रो होला नत्र फेरि।
दिन्न, अबदेखि यो बच्चा मेरै हो।
दिने भए खुर्क्कले, नत्र सबै गाउँलेहरूलाई सुनाइदिन्छु, चिच्याएर हल्ला गरिदिन्छु।
चिच्चा जति चिच्चाए पनि हुन्छ, त चिच्चाएर यो गाउँमा कसैले सुन्नेवाला छैन।
ले मेरो बच्चा, ले मेरो बच्चा खुर्क्क ले।
दिन्न, यो मेरो हो, दिन्न। ले मेरो बच्चा, ए मेरो बच्चा ले।
म तपाईँहरूसित न्यायको भिख माग्छु, प्लिज मेरो बच्चा मेरो काखबाट नखोजिदिनुहोस्।
ए टुमिर्के, आयो केही दिमागमा तेरो?
मतलब।
नाइ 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 नाइ, सम्हाल आफूले आफूलाई, बिचरा फेरि त पनि रोएरै बस्लास्।
मुखिया साहब, तपाईँहरू देख्दा यति भलान्दी हुनुहुन्छ, यस्तो बुद्धिमानी जस्तो देखिनुहुन्छ, तर तपाईँहरूले यो आइमै झुट बोलेकी छे भनेर अनि छुट्याउन पनि सक्नु भएन। होइन ए दिदी, तिमीले मलाई किन यसरी दुःख दिन खोजेको? मैले तिम्रो के बिगारेको छु? लौ लौ, तिमीलाई मसँग भएको सबै मैले गरगहना दिन्छु।
पख पख पख, ए पख त भनेको, यता यता चुप लाग, चुप लाग भने, पख त भनेको।
लौ के चाहिन्छ सबै लिएर जाऊ, तर मलाई मेरो बच्चा देऊ।
होइन ए टिमुर्के, समस्या त झन् थपिँदै गयो नि, के गर्ने हो? केही त बोल त।
एउटा सरल उपाय आयो मुखियाजी, नक्कली आमा र सक्कली आमा छुट्याउने।
त्यसो भए के हो त समस्याको समाधान? उपाय बता न त।
तपाईँहरू दुईजनाले नै यो बच्चाको टाउकोमा हात राखेर कसम खानुहोस्, यो मेरो साँच्चीकै बच्चा हो भनेर।
ए त्यसो भए यो समस्याको समाधान हुन्छ त?
ए मुखियाजी, कसैले आफ्नो छोराछोरीको शिरमा हात राखेर झुटो कसम खान सक्छ र? तपाईँले आफ्नो छोराछोरी नाति नातिनाको शिरमा हात राखेर झुटो कसम खान सक्नुहुन्छ?
त्यो त हो है।
ए मुखियाजी, अहिले भर्खरै पत्ता लाग्छ कुन ओरिजिनल कुन डुप्लिकेट आमा हो भनेर।
ल ल, टिमुर्केले भनेअनुसार तपाईँहरू दुईजनाले जो कसम खानुहोस् त।
आज आएर यो आइमाईले मलाई कस्तो अप्ठ्यारोमा फसाइ भने हुँदा हुँदा आफ्नै बच्चाको शिरमाथि हात राखेर कसम खानु पर्ने भयो। म मेरो बच्चाको टाउकोमाथि हात राखेर कसम खान्छु, यो मेरो बच्चा हो, म नै यो बच्चाको आमा हो।
खुब अर्काको बच्चालाई मेरो बच्चा भनेर झुटो कसम खान्छस्? यो मेरै बच्चा हो, मैले पनि कसम खान्छु, म यो बच्चाको आमा हो।
ए भगवान, मेरो बच्चाको टाउकोमाथि हात राखेर त आइमाईले, त राक्षसनीले झुटो कसम खाइस्, त पापिनी, तँलाई त कुष्ठै रोग लागोस्।
तँलाई त मैले थुक्छु थु, तँलाई अलिकति पनि लाज लागेन अर्काको बच्चाको शिरमा हात राखेर झुटो कसम खान? त त यहीँ ठहरै मरे पनि हुन्छ।
के हो यस्तो चाला? दुइटैले मेरो बच्चा हो भने टाउकोमा हात राखेर कसम पो खान्छन् त। होइन यो सक्कली नक्कली के हो? कुन सक्कली कुन नक्कली हो? झनै फसादमा पो परेँ है म त। होइन है टिमुर्के, तेरो आइडियाले त झन् गडबड गरायो त।
सुन्नुहोस् त मुखिया साहब, अझै एकचोटि मौका दिनुहोस्, मसित अझै अर्को उपाय छ।
छोड्दे, तेरो आइडिया पनि देखियो, खुब छुट्याइ सक्कली र नक्कली। हेर्नुहोस् मुखिया बा, म एकचोटि कोसिस गर्छु, मलाई एकचोटि मौका दिनुहोस्। हेरौँ सक्कली र नक्कली छुट्याउन सक्छु या सक्दिनँ।
ल ल, त पनि एकपटक कोसिस गरेर हेरिहाल न त, हुन्छ कि?
दिदी, यो बच्चा मलाई दिनुहोस् त।
नाइ, तपाईँले उसलाई दिनुहुन्छ।
तपाईँ आफूलाई सक्कली आमा साबित गर्नु न, बच्चा स्वतः तपाईँको हुन्छ।
तिमीहरूले मेरो बच्चालाई किन खेलाउन जस्तो बनाएका छौ? खै ल्याऊ मेरो बच्चा।
ल ल दिदी, तपाईँ नआत्तिनु, यो बच्चा साँच्चीकै तपाईँको रहेछ भने तपाईँले नै पाउनुहुन्छ। फैल्याउनुहोस्।
यदि यो बच्चा बोल्न सक्ने भएको भए यी बच्चाले नै पत्ता लगाउँथ्यो कुन नक्कली कुन सक्कली भनेर।
त्यो भएको भए कुरा यहाँसम्म आउँथ्यो र? बढी बढी बोल्दो रहेछ। चुप लाग। यो बच्चालाई म लै यहाँ राखिदिएँ।
ए केटा, त्यहाँ त बढी घाम छ नि, बच्चालाई गाह्रो हुन्छ फेरि।
मुखिया बा, हुन दिनुहोस्, थाहा छ। तपाईँहरू कोही पनि अगाडि नबढ्नुहोस्। जबसम्म गएर यो बच्चा उठाऊ मैले भन्दिनँ तबसम्म कोही पनि अगाडि बढ्ने होइन। यदि मैले नभन्दै गएर तिमीहरू दुईजना मध्ये कसैले छुन्छौ भने सम्झ त्यो आमा नक्कली हो।
मेरो बच्चा त्यसलाई कति गाह्रो भएको होला, त्यस्तो घाममा राखिदिएर किन मलाई यो सजाय दिँदैछन् यिनीहरूले?
कति दुःख भयो मेरो बाबुलाई। कुन जुनीको पापको सजाय दिँदैछौ भगवान् यो बच्चालाई।
देख्नुभयो मुखिया साहब, मैले सही गेस गरेको रहेछु, यो आइमै नक्कली आमा हो। त्यसरी अर्काको बच्चा लिने हो? खैलो यहाँ ल्याऊ।
म दिन्न, यो मेरो बच्चा हो, मेरो मुटुको टुकुरा।
तपाईँहरूले देख्नुभयो, मैले भनेको होइन यो आइमै बच्चा चोर हो भनेर। तपाईँहरूले भनेअनुसार म यति नै अगाडि बढिनँ। यो आइमै गएर बच्चा समाई, तँलाई चोर आइमै मेरो बच्चालाई आफ्नो बच्चा हो भनेर यत्रो बेरसम्म नाटक गरिस्। खैल्यो मेरो बच्चा यता।
पख्नु पख्नु एकैछिन पख्नु।
देख्नुभयो मुखिया साहब, यो आइमै बच्चा चोर हो, यसलाई चौकीमा लगेर तुरुन्त कारवाही गर्नु पर्यो।
एक कुरा त्यसो होइन टिमुर्के दिदी, यो बच्चा तिम्रो त होइन। यो टिमुर्केको दिमाग अलिकति खुस्किया छ कि, त्यसैले बिचबिचमा उल्टा उल्टा बोल्छ।
किन तैँले भनेअनुसार त यिनी नक्कली आमा, तिनी सक्कली आमा त हुन् नि।
कुरा त्यसो होइन टिमुर्के, आफ्नो सन्तानको पीडा एक सच्चा आमालाई मात्रै थाहा हुन्छ। असली आमा त्यो हो जसले सन्तानको दुःखलाई आफ्नो दुःख सम्झन्छन्। जब हामीले त्यो बच्चालाई लगेर घाममा सुताइयो र त्यो बच्चालाई पोल्यो, ती असली आमालाई पनि पीडा भयो र गएर बच्चा समातिन्। तिमी नक्कली आमा हौ दिदी, तिमी चोर हौ, ढाँट हौ। अब तिमीलाई हामी चौकी बुझाउँछौँ, तिमीलाई बच्चा चोरको केसमा अब कारवाही हुन्छ।
यस्तो झुट काम गर्ने हो नानी तिमीले? आइन्दा यस्तो कहिल्यै नगर्नु। एउटा सन्तानको माया कस्तो हुन्छ थाहा छ तिमीलाई? आमाको महत्त्व थाहा छ तिमीलाई? ए दे बच्चा उनलाई, पुलिसलाई फोन गर त। ल नानी, आफ्नो सन्तानलाई राम्रो संस्कार देऊ, एक असल मान्छे बनाऊ, भगवान तिम्रो सधैँ कल्याण गरून्। जसको कोही हुँदैन उसको त भगवान हुन्छन्। ताइरे तिमी त साह्रै बुद्धिमान रहेछौ, यस्तो आइडिया अपनाउने रहेछौ।
खतरा हो।
मलाई त झन्भन्दा झन् विश्वास पो लाग्न थाल्यो त।